नमस्ते सबैलाई। आज चाहिँ हामी moment of inertia of uniform thin rod about an axis through its center and perpendicular to its length को डेरिभेसन गर्छौँ। योभन्दा अगाडि पनि हामीले मोमेन्ट अफ इनर्सियाको बारेमा भिडियो बनाएको छौँ। त्यसमा रेडियस अफ जाइरेसन र kinetic energy of rotational body पनि बनाएको छु। सो त्यो पनि गएर हेरिदिनु होला है। त्यो हेर्नुभयो भने चाहिँ यो बुझ्न अझ सजिलो हुन्छ क्या। ल अब यो क्वेसनतिर जाउँ है। यो क्वेसनले चाहिँ के भनेको हो भन्दाखेरि यो डेरिभेसन हामीले गर्नुपर्ने एउटा कुनै एकदमै थिन रड छ अरे, एकदमै थिन रड छ अरे जसको लेन्थ चाहिँ एल छ, जसको लेन्थ चाहिँ लेन्थ चाहिँ एल छ र त्यो लेन्थ एल भएको रडको जुन एक्सिस अफ रोटेसन छ नि, त्यो एक्सिस अफ रोटेसन कहाँ छ त? यसको त्यो रडको सेन्टरमा छ। त्यो एक्सिस अफ रोटेसन कहाँ छ? त्यो रडको सेन्टरमा छ। भनेपछि यसको लेन्थ कति छ भने एल छ भने भए अब हाम्रो के हुन्छ त भन्दाखेरि यसको यहाँदेखि यहाँसम्मको लेन्थ एल बाई टू अनि यहाँदेखि यहाँसम्मको लेन्थ के हुने भयो? एल बाई टू हुने भयो। अब यता प्लस छ, यता हामी माइनस गरिदिन्छौँ है। अब यसको चाहिँ हामीले के निकाल्नु पर्ने छ त? मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने छ। अब यत्रो रडको हामी मोमेन्ट अफ इनर्सिया कसरी निकाल्छौँ त भन्ने हो भने हामी के गर्छौँ त एउटा सानो इलिमेन्ट लिन्छौँ, यसको सानो एउटा कुनै पार्ट लिन्छौँ, एकदमै सानो पार्ट है। लेट्स चाहिँ यहाँ चाहिँ हामीले यसको स्मल इलिमेन्ट लिन्छौँ जसको लेट्स चाहिँ मास चाहिँ हाम्रो डिएम छ र लेन्थ चाहिँ कति छ त्यसको डिएक्स छ है। यस्तै एउटा स्मल इलिमेन्ट लिन्छौँ है, यस्तै यस्तै यस्तै, किनकि यो जुन रड बनेको छ यस्तै सानो सानो इलिमेन्टहरूले, स्मल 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 इलिमेन्टहरूले मिलेर बनेको छ नि त। सो हामीले एउटा स्मल इलिमेन्ट लियौँ, त्यसको मास चाहिँ डिएम अनि त्यसको लेन्थ चाहिँ कति छ त डिएक्स छ। र यो जुन एक्सिस अफ रोटेसनबाट कति टाढा छ भन्ने हो भने चाहिँ लेट्स चाहिँ एक्स टाढा छ, एक्स डिस्टेन्स टाढा छ, ठिक छ। भनेपछि हामीलाई मोमेन्ट अफ इनर्सियाको फर्मुला के थाहा छ? I is equals to MR square, I is equals to MR square. यहाँ एम को ठाउँमा के छ हेर्नु त, यसको मास कति छ? डिएम छ। अनि यो जुन एक्सिस छ, एक्सिसबाट यो कति टाढा छ त? एक्स टाढा छ हैन, एक्स डिस्टेन्स टाढा छ। भनेपछि यसको इनर्सिया कति हुने त? Moment of inertia I is equals to MR square. अब यसको मास डिएम, एम को ठाउँमा डिएम आयो अनि perpendicular distance from the axis of rotation कति छ? एक्स छ। So dm into x square भयो। अब हामीले यसको जुन के भन्छ भन्दाखेरि यसको जुन हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने छ, त्यो मोमेन्ट अफ इनर्सिया कसरी निकाल्छौँ त भन्दाखेरि यसैलाई इन्टिग्रेट गरेर निकाल्छौँ। कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने त भन्दाखेरि माइनस एल बाई टूदेखि प्लस एल बाई टूसम्म चाहिँ हामी यसको इन्टिग्रेट गर्छौँ है। ल हेरौँ, I is equals to integrate गरौँ माइनस एल बाई टूदेखि प्लस एल बाई टूसम्म अनि के छ डिएम इन्टु एक्स स्क्वायर। अब यहाँ एउटा समस्या आयो क्या, यो जुन डिएम छ हैन, यो डिएमलाई इन्टिग्रेट गर्ने कसरी हामीलाई थाहा छैन हैन। सो अब हामी यो डिएम को भ्यालु निकाल्छौँ। अब हेर्नु, यो टोटल, यो सरी यो रडको टोटल लेन्थ कति? एल। त्यो कुनै त्यो रडको टोटल लेन्थ एल अनि एल लेन्थ भएको रडको मास कति? एम। भनेपछि मास पर युनिट लेन्थ कति हुने भयो त? मास पर युनिट लेन्थ कति हुने भयो त? एम बाई एल हुने भयो कि भएन? किनकि वान युनिट लेन्थ कति हुन्छ त? टोटल एल सरी रडको लेन्थ एल छ, एल मिटर भएको रडको लेन्थ मास एम छ भने युनिट लेन्थ कति हुन्छ त? युनिट लेन्थको मास कति हुन्छ त? एम बाई एल हुन्छ भने यो जुन स्मल इलिमेन्ट छ, स्मल इलिमेन्टको लेन्थ कति छ हेर्नु त? डिएक्स छ के। यो जुन स्मल इलिमेन्ट छ त्यसको लेन्थ कति छ त? डिएक्स छ। भनेपछि यो डिएक्स को मास कति होला त? सिम्पल छ, मास अफ स्मल इलिमेन्ट हैन, त्यसको लेन्थ कति छ? Mass of small element of length कति छ? यसलाई यता नलेखौँ, अहिले अट्दैन होला। अफ लेन्थ डिएक्स कति हुन्छ त? युनिट लेन्थको एम बाई एल भनेपछि डिएक्स लेन्थको M by L into dx। भनेपछि यो के को भ्यालु हो त? यो भ्यालु भनेको डिएम को भ्यालु हो, M by L into dx. यहाँसम्म बुझ्नु भएको छ? अब यो जुन भ्यालु छ यसलाई इक्वेसन 1 भन्ने हो नि, यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गरिदिनु अनि सिद्धिहाल्यो। ल हेर्नु है त, यसलाई मैले यहाँ हालिदिन्छु। सो I is equals to के हुने भयो? Integration from minus L by 2 to L by 2। अब के हुने भयो त? डिएम को ठाउँमा M by L into dx x square हुने भयो। अब यो एम बाई एल भने कन्स्ट्यान्ट हो, सो एम बाई एल मेरो बाहिर निस्किन्छ अनि माइनस एल बाई टू देखि plus L by two x square dx। अब भन्नु त एक्स स्क्वायरको इन्टिग्रेसनको फर्मुला के हो? एक्स स्क्वायरको इन्टिग्रेसनको फर्मुला एक्स क्युब बाई 3 हो। सो के हुन्छ त भन्दाखेरि अब यता लेखौँ, I is equals to M by L छँदैछ, यो के हुने भयो त एक्स क्युब बाई 3 कहाँदेखि कहाँसम्म? माइनस एल बाई टूदेखि प्लस एल बाई टूसम्म, होइन त। अब यो जुन 3 छ 3लाई नि बाहिर निकालिदिउँ, 3लाई बाहिर निकालिदिउँ, एम बाई 3 एल भयो। अब यसलाई यो भ्यालु यहाँ सब्सटिट्युट गर्ने हो भने के हुन्छ त? माइनस एल बाई टू, ए सरी माइनस भनेछ, एल बाई टूको whole cube minus minus L by टूको whole cube, ठिक छ। अब के हुन्छ त एम बाई 3 एल, अनि यो भनेको त एल क्युब बाई 8, अनि यो भनेको plus L cube by 8 हुन्छ है। अब यो भनेको के हुन्छ मेरो एम बाई 3 एल अनि into 2 L cube by 8। यसलाई सल्भ गरौँ, 2 4 जा होइन। सो के हुने भयो त एम अनि यो एल र यो एल काटिन्छ, so ML square by 3 4 जा 12। So moment of inertia of uniform rod से, अनि त्यसको एक्सिस अफ रोटेसन कहाँ छ त्यो रडको? सेन्टरबाट। त्यसको इनर्सिया कति हुन्छ त? ML square by 12 हुन्छ। This is the moment of inertia of a uniform thin rod about an axis through its center and perpendicular to its length. So this is the final answer है। सो हामीले यहाँसम्म गर्ने हो। अब कहिलेकाहीँ चाहिँ सेन्टरबाट नभनेर कुनै इन्डबाट भन्न सक्छ के, त्यो कसरी गर्ने त हैन? अहिले पो हामीलाई सेन्टरबाट भनेको छ त, कहिलेकाहीँ के पनि भन्न सक्छ त भन्दाखेरि सेन्टरबाट नभएर यो एउटा इन्डबाट यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर भन्यो भने चाहिँ के गर्ने? ल अब एकचोटि त्यो पनि हेरौँ है त। सो यो सार्नु, अब अनि त्यसपछि यो गरौँ। ल अब हेरौँ, युनिफर्म त्यही सेम क्वेसन हो, तर के थियो अघि सेन्टरबाट गएको थियो, अब चाहिँ के छ त यो इन्डबाट गएको छ। सो इन्डबाट जाँदाखेरि चाहिँ यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त? यो पनि एकदम सजिलो छ। हामीले मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि हामीले जसरी भए नि त्यो डिएम को भ्यालु निकाल्न चाहिँ सिक्नु पर्यो क्या। डिएम को भ्यालु निस्क्यो भने सक्यो। कसरी निकाल्ने? सिम्पल छ। मास पर युनिट लेन्थ भनेको मास अपन टोटल लेन्थ हो, अनि स्मल एलिमेन्ट जुन डिएम मान्छ त्यसलाई डिएक्स ले मल्टिप्लाई गरिदिने, सिद्धिहाल्यो। सो हाम्रो काम चाहिँ कतातिर फोकस गर्ने त भन्दाखेरि यो डिराइभ गर्दाखेरि, किन बुझ्ने नबुझ्ने आफ्नो ठाउँमा छ, तर इक्जाममा त लेख्न सक्नु पर्यो नि त। सो हाम्रो काम चाहिँ के हुन्छ त, जुन त्यो डिएम छ डिएम को भ्यालु निकाल्ने है। सो त्यही गरौँ, लेट चाहिँ एउटा स्मल एलिमेन्ट मानौँ, यसको स्मल एलिमेन्ट मानौँ, यसको मास कति भयो? डिएम भयो है। मास कति भयो? डिएम भयो। स्मल एलिमेन्टको लेन्थ कति मानेछ? डिएक्स मानेछ। र यो एक्सिसबाट कति टाढा छ? एक्स डिस्टेन्स टाढा छ भनेपछि यसको अब मोमेन्ट अफ इनर्सिया कति हुने भयो त? I is equals to MR square. M भनेको के छ? डिएम छ। कति डिस्टेन्स टाढा छ? एक्स डिस्टेन्स टाढा छ। So dm into x square भयो कि भएन? अब यसलाई इन्टिग्रेट गरिदिउँ। इन्टिग्रेट गर्ने हो भने डिएम एक्स स्क्वायर भयो। अब यहाँ अघि हामीले के गरेका थियौँ भन्दाखेरि इन्टिग्रेट कहाँदेखि कहाँसम्म गरेका थियौँ? माइनस एल बाई टूदेखि प्लस एल बाई टूसम्म। अब यसमा त हाफ गरेको छैन नि त। सो यो पोइन्टलाई जेरो र यसको टोटल लेन्थ कति छ त? एल छ नि त होइन। यसको पोइन्ट कति छ? जेरो, टोटल लेन्थ एल छ नि। यसलाई हामी कहाँदेखि कहाँसम्म गर्छौँ त? जेरोदेखि एलसम्म गर्छौँ है। यो कुरो याद गर्ने। सेन्टरबाट गएको थियो भने माइनस एल बाई टूदेखि प्लस एल बाई टू। अब यसको चाहिँ के गर्ने त? जेरोदेखि एलसम्म गर्ने। सेम अघिकै कुरा हो। अघि के थियो? यहाँनिर डिएम थियो, यो डिएम को भ्यालु निकाल्ने हो। डिएम को भ्यालु कसरी निकाल्ने? मैले भने मास पर युनिट लेन्थ भनेको जहिले पनि के हुन्छ? मास अपन टोटल लेन्थ। यसको टोटल लेन्थ कति छ? एल छ। सो यसको मास पर युनिट लेन्थ कति हुने भयो? मास पर युनिट लेन्थ कति हुने भयो? युनिट लेन्थ भनेको एम बाई एल हुने भयो। भनेपछि अब mass per unit M by L भनेपछि यो जुन स्मल एलिमेन्ट लिएको छौँ, स्मल एलिमेन्ट ल्याएको छौँ नि हामीले, यो स्मल एलिमेन्टको लेन्थ डिएक्स छ नि, यो डिएक्समा मास कति हुन्छ त? So mass of small element of length कति छ? डिएक्स। युनिट लेन्थको एम बाई एल हुन्छ भने डिएक्स लेन्थवालाको के हुन्छ त? M by L into Dx। यो कसको भ्यालु हो त? डिएम को भ्यालु हो के, किनकि डिएक्स लेन्थ भएको मास भनेको कति छ त? डिएम छ नि त। सो डिएम को भ्यालु मेरो कति भयो त? M by L into dx। अब यही भ्यालुलाई यहाँ सब्स्टिट्युट गरिदिने हो। सब्स्टिट्युट गर्दा के हुन्छ त? I is equals to 0 देखि एल सम्म जाने हो, m by L dx into x square। अब यो एम बाई एल के छ त? कन्स्ट्यान्ट छ। सो एम बाई एललाई म के गर्छु? बाहिर निकाल्छु। बाँकी के रह्यो? ए के गर्यो, एम बाई एल बाहिर गयो, बाँकी के रह्यो? X square dx। अब एक्स स्क्वायर डिएक्स भने के हुन्छ त? I is equals to m by L x square dx भनेको एक्स क्युब बाई 3। कहाँदेखि कहाँसम्म त? 0 देखि एलसम्म। कहाँदेखि कहाँसम्म? 0 देखि एलसम्म। So I is equals to के हुन्छ त? एम बाई एल जस्ता त्यस्तै, I is equals to m by L जस्ता त्यस्तै। अब यसलाई सल्भ गरौँ, यो 3 पनि बाहिर फालिदिउँ न हैन। अब के हुन्छ त? L cube minus 0। So कति आयो त? ML cube by 3L। यो र यो गयो, बाँकी के रह्यो? यो र यो काट्यो, बाँकी के रह्यो? ML square by 3। So what is the moment of inertia of a thin rod about an axis passing through one end and perpendicular to its length भन्यो नि, इन्डमा छ भने चाहिँ कति हुन्छ त? ML square by 3 हुन्छ। सेन्टरबाट गएको छ भने ML square by 12, इन्डबाट गएको छ भने ML square by 3 हुन्छ। अब यसै गरी हामीले के निकाल्न सक्छौँ त भन्दाखेरि युनिफर्म सर्कुलर रिङ जसको एक्सिस अफ रोटेसन सेन्टरबाट छ त्यो निकालौँ, हेरौँ के हुन्छ। जुन जेसुकै निकाल्नलाई भन्नुहोस् है, हामीलाई जेसुकै निकाल्नलाई भन्नुहोस्, केमा ध्यान दिने भन्दाखेरि जुन हामीले यो स्मल एलिमेन्ट निकालेको छौँ नि, स्मल एलिमेन्ट लिएको छौँ नि, त्यसैलाई इन्टिग्रेट गर्ने हो नि त होइन। सो यो जुन स्मल एलिमेन्ट लिएको छौँ त्यो स्मल एलिमेन्टको चाहिँ के गरिदिने त? भ्यालु निकालिदिने हो क्या। डिएमको भ्यालु निकाल्नतिर जाने। कसरी निकाल्ने? सेम छ, mass per unit length, mass upon total length. अब सर्कलमा के हुन्छ हेरौँ अनि त्यसपछि सल्भ गरौँ है त। ल हेरौँ मोमेन्ट अफ इनर्सिया अब सर्कुलर रिङ, एउटा सर्कुलर रिङ बनाऊ, पर्फेक्ट सर्कल भएछ हो। अनि सेन्टरबाट एक्सिस अफ रोटेसन ड्र गरौँ। Let's चाहिँ यसको एक्सिस अफ रोटेसन यो छ, सर्कल हो भने अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन सर्कमफेरेन्स छ, सर्कमफेरेन्समा एउटा स्मल एलिमेन्ट लिन्छौँ जसको मास चाहिँ डिएम छ, लेन्थ कति छ त भन्दाखेरि डिएक्स छ, ठिक छ। र यो एक्सिस अफ रोटेसनबाट कति टाढा छ त हेर त, सेन्टरबाट सर्कमफेरेन्ससम्म भनेपछि कति टाढा हुन्छ त? जति यसको रेडियस हुन्छ, रेडियस छ आर। अब यो जुन स्मल एलिमेन्ट हामीले लिएको छौँ यो स्मल एलिमेन्टको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त? हामीलाई थाहा छ, I is equals to MR square. M भने कति छ? डिएम। एम भनेको कति छ? डिएम। अनि डिस्टेन्स जुन आर स्क्वायर छ त्यो भनेको अहिले डिस्टेन्स कति छ? आर नै रहेछ, क्यापिटल आर है, स्मल are होइन नि। सो डिएम आर स्क्वायर। अब यसलाई इन्टिग्रेट गर्नु पर्यो, गरिदिउँ dm r square, dm r square integrate गऱ्यौँ। अब यसलाई इन्टिग्रेट गर्दाखेरि कहाँदेखि कहाँसम्म लाने त? सिम्पल छ, जेरोबाट टोटल लेन्थसम्म जाने हो। किन? यहाँबाट सुरु गरौँ, लेट्स चाहिँ जेरो, टोटल लेन्थ कति छ? 2 pi r. So 0 to 2 pi r। अब फेरि भन्ला 2 पाई आर कहाँबाट आयो? मैले अघिदेखि भनेको छु टोटल लेन्थ। टोटल लेन्थ अब सर्कल कति हुन्छ? त्यसको सर्कमफेरेन्स जति हुन्छ त्यति नै हुने हो नि त। सो सर्कलको सर्कमफेरेन्स भने कति हो? 2 पाई आर. त्यही भएर इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्नु पर्यो त? 0 to 2 pi r। अब हाम्रो नेक्स्ट काम के त? डिएम को भ्यालु निकाल्ने। डिएम को भ्यालु कहाँबाट निकाल्ने त? मास पर युनिट लेन्थबाट निकाल्ने। मास पर युनिट लेन्थ भने के हो? Mass upon total length. Mass त्यसको एम छ, हामीलाई थाहा छ। टोटल लेन्थ कति त? एल राख्ने पाइएन, किन? अघि रड थियो त्यही भएर लेन्थको ठाउँमा एल राख्यौँ। अब अहिले हामीले मास पर युनिट लेन्थ के गर्नु पर्यो त? मास पर युनिट लेन्थ कति हुन्छ त? M by total length. यसको टोटल लेन्थ भनेको यसको सर्कमफेरेन्स हो। यसको टोटल लेन्थ भनेको के हो? यसको सर्कमफेरेन्स हो। सर्कमफेरेन्स कति हुन्छ? 2 पाई आर. त्यही भएर एम बाई 2 पाई आर हुन्छ यहाँ, ठिक छ। अब यो त मास पर युनिट लेन्थ हो। फेरि अब के भने स्मल एलिमेन्टको लेन्थ कति छ? डिएक्स छ। भनेपछि डिएक्स को कति हुन्छ त? Mass of small element कति छ त्यसको अफ लेन्थ कति? dx। So unit लेन्थको यति हुन्छ भने dx वाला लेन्थको कति हुन्छ त? M by 2 pi r into dx। ठिक छ। अब यो जुन भ्यालु हामीले निकालेको छौँ यो कसको भ्यालु हो? लेन्थ dx वालाको लेन्थ dx भने मास कति छ? dm भनेपछि यसको यो जुन भ्यालु भनेको dm को भ्यालु हो कि होइन? हो। सो यो जुन dm को भ्यालु निकालेको छौँ नि हामीले, यो dm को भ्यालुलाई चुप्प लाएर यहाँ राखिदिउँ अघि जस्तै। अघि त्यो moment of inertia of uniform rod सेन्टरबाट गर्दाखेरि नि dm निकालेको हो, एट वान एन्डबाट निकाल्दाखेरि नि dm निकालेको हो, सर्कुलर रिङको निकाल्दाखेरि पनि कहाँबाट निकाल्नु पर्यो त? dm निकाल्नु पर्यो। सो dm को भ्यालु यहाँ चुप्प लाएर राखौँ। I is equals to के हुन्छ? यसलाई इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन 1 मा राखेँ। सो 0 देखि 2 पाई आर, अब dm भनेको m by 2 pi r into dx अनि r square. ठिक छ, ओके। अब यो र यो काट्यो, इन्टिग्रेसन गर्दाखेरि यो कन्स्ट्यान्ट टर्म यो कन्स्ट्यान्ट टर्म के हुन्छ? M I is equals to m बाहिर गयो, 2 पाई बाँकी रह्यो, यहाँ यो आर यो आर काट्यो, सो are मात्र बाँकी रह्यो, भित्र के बाँकी रह्यो? 0 देखि 2 पाई आर, भित्र के बाँकी रह्यो? भित्र चाहिँ हाम्रो dx मात्र बाँकी रह्यो। अब dx को इन्टिग्रेसन के हुन्छ त? dx भने त यहाँ 1 हो नि त, 1 को इन्टिग्रेसन के हुन्छ? x हुन्छ। So m by 2 pi into r x कहाँदेखि कहाँसम्म? 0 देखि 2 पाई r सम्म। अब यो भ्यालु यहाँ राख्दाखेरि के आयो त मेरो? M by 2 pi into r into यो भनेको 2 pi r, 2 pi 2 pi चट, बाँकी रह्यो mr square. So what is the moment of inertia of a circular ring? I is equals to mr square. So this is the moment of inertia of a circular ring. So derivation गर्दाखेरि के चाहिँ याद गर्नु त? हामीलाई I is equals to dm into r square हो, हामीलाई भ्यालु dm को निकाल्नु पर्छ। dm को भ्यालु कहाँबाट निकाल्छौँ त? मास पर युनिट लेन्थबाट निकाल्छौँ। केबाट निकाल्छौँ? Mass per unit length. Mass per unit length भनेको मास अपन टोटल लेन्थ हो। टोटल लेन्थ रडमा के थियो त? L थियो। सर्कुलर रिङको टोटल लेन्थ कति हुन्छ त? 2 पाई आर हुन्छ। यति कुरा हामीले बुझ्यो भने त भ्यालु राखे त हो, अनि सल्भ गरे हो, तिनटैको हामीले निकाल्यो हैन। सो बुझ्नुभयो होला जस्तो लाग्छ। यत्रो गरेपछि बुझ्नुभयो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि साथीहरूलाई सेयर पनि गर्नु होला। इक्जाम आउँदैछ हैन, सजिलो हुन्छ तपाईहरुलाई। Okay, thank you.